सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को बारेमा विभिन्न प्रकारका समाचारहरू आइरहेका छन्। यस्तैमा पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महराले नेपालमा क्षेप्यास्त्र प्रणाली नै जडान गरेर चीनलाई निशाना बनाउन देखेपछि मैले एमसीसी रोकेको हुँ भनेर बयान दिएका छन्। यो बयान सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यही विषयमा आज हामीले खबरको चर्चा परिचर्चा गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। बलात्कारको प्रयासको आरोपमा दिल्ली बजार कारागारमा रहेका पूर्व सभामुख कृष्णबहादुर महराले एमसीसी पास भए नेपालमा अमेरिकन सेनाले परेड खेल्ने बताएका छन्। एउटा अनलाइनसँगको कुराकानीमा पूर्व सभामुख महराले भनेका छन्, एमसीसी इन्डो प्यासिफिक स्ट्राटेजी भित्रकै अङ्ग हो। के छ त महराको भनाइ, के भनेका छन् महराले? हेर्नुहोस्, एमसीसी भित्र विकासको कुरा मात्रै छैन, अन्य कुराहरू पनि छन्, त्यो रोकिनुपर्छ। त्यो रोकिएन भने मुलुकभर भोलि अमेरिकन सेनाको परेड स्थल हुनेछ। पहिले हामीले कार्यक्रम सुरु गर्दा इन्डो प्यासिफिक रणनीति आइपिएस को कुरा थिएन, तर अहिले खतरनाक ढङ्गले आइपिएस को कुरा पनि जोडिएर आएको छ। होइन, अमेरिकी दूतावासले यो आइपिएस को अङ्ग होइन भनेर अनौपचारिक रूपमा फेरि पनि भन्यो त। प्रतिप्रश्न नसकिँदै फेरि महराले जवाब दिए, कहाँ भनिएको छ र? सैन्य गतिविधिसँग जोडिएको छैन मात्रै भनिएको छ। हामी भित्र बसे पनि यति कुरा त थाहा छ नि हौ, महराले फिस्सा हाँस्दै भनेको कुरा जोडिएको छ। एमसीसी इन्डो प्यासिफिककै अङ्ग मात्रै नभई नेपालमा इलेक्ट्रोनिक्स डिभाइस क्षेप्यास्त्र प्रणाली नै जडान गरेर चीनलाई निशाना बनाउने कुरा आउन थालेपछि रोकिनुपर्ने अवस्था आएको महराले बताएका छन् र भन्छन्, हो मैले नै रोकेको हुँ, तर प्रधानमन्त्रीले आइपिएससँग जोडिएको छैन, यो सहयोग स्वीकार्नुपर्छ भनिरहेको कुरामा भने उनले सिधा जवाब दिएका छैनन्। उनले भने, मैले के भन्नुपर्छ र रावल र गुरुङजी, भीम रावल र देव गुरुङहरूले भनिरहनु भएको छ त, हिजो युद्धका लागि प्रयोग भएको पाल्पाको नुवाकोट गढीतिर क्रस बोर्डर लैजानुलाई कसरी हेर्ने महराले भनेका छन्। तपाईँहरू मिडियाले सकारात्मक भूमिका खेल्नुहोस्, मुलुक अर्कैतर्फ जाँदैछ, मुलुक उल्टो दिशामा जान सक्छ, भोलि अर्को सङ्कट आउन सक्छ, महराले भनेका छन्। महराले एमसीसी बारे राजनीतिक दलहरूबीच विभाजित भएको बारे चिन्ता गर्दै मुलुक बचाउन अहिलेको कम्प्याक्ट सम्झौतालाई रोकेर निकै सुझबुझको बाटो अपनाउनु पर्ने समेत बताएका छन्। हामीले यो खबर तपाईँहरूको बीचमा प्रस्तुत गर्यौं। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।